उपत्यकाको मुख्य नाकाको रूपमा रहेको कलंकी नागढुंगा सडक खण्डमा सडक विभागले काम सहज बनाउन भन्दै गत सातादेखि रातिको समयमा दुवैतर्फ सवारी साधन रोकेर मर्मत थालेको छ। यसले सवारी साधन लामो जाममा बस्न बाध्य छन्। यससँगै नजिकिँदो चाडपर्वका अवसरमा किनमेलका लागि निस्किने सवारीले नाका र उपत्यकाका मुख्य व्यापारिक केन्द्र आसपासका सडकमा सवारी आवागमन अस्तव्यस्त भएको छ। सवारी जामका कारण 30 मिनेटको बाटो 2 घण्टा लगाएर पार गर्नुपर्ने अवस्था छ। हिँडेर जान एक त सडक पेटी छैनन्, अर्को धुलो र धुवाका कारण सर्वसाधारण आजित भएका छन्।
बिहान 9 बजी निस्केर मान्छे रत्नपार्कतिर काम परेर गयो भने 12-1 बज्छ पुग्दा धुलो उस्तै छ। बाटो बनाउन लागेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म खै सम्पन्न भएको छैन। यो जाम यस्तो पर्छ कि यसलाई मानौँ हामी अब यहाँबाट कलङ्की कति नै छ र, अब हिँडेर जाने भने आधा घन्टा लाग्दैन, तर त्यो आधा घन्टा हिँडेर जाउँ पनि सम्भव छैन। धुलो बाटोमा धुलो नहुने ठाउँ एक ठाउँ छैन, धेरै नै सास्ती छ।
यसले गर्दाखेरि कतिको लस यो देशले बेहोरिरहेको छ, गाडीहरू कति चाँडै थोत्रो भइरहेको छ, मान्छेहरूको टाइम कति लस भइरहेको छ, समयमा मान्छेहरू पुग्न सकेका छैनन्, धुलो धुवाले मान्छेलाई कतिको असर स्वास्थ्यमा असर गरिरहेको छ। यो सरकारलाई लाज लाग्न पर्ने कुरो हो। लाज र शरम नभएको सरकार। यो बाटोमा चाहिँ सरकारका सबै मन्त्रीहरू यो बाटोमा दिनको एकचोटि या दुईचोटि हिँड्नुन्, इभन प्रधानमन्त्री केपी ओलीजी पनि।
यता लामो समयको प्रतीक्षापछि सञ्चालनमा आएको नेपालको पहिलो एकमात्र अन्डरपास सडक पनि सञ्चालनको केही दिनमै बन्द भएपछि समस्या अझ विकराल बनेको छ। यसले जामलाई बढाएको भन्दै खुलाउने पहल भने भइरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
कलङ्की र नागढुङ्गाको सडकको सर्भिस ट्र्याकलाई अहिले मर्मत भइरहेको छ र त्यसमा दुई लेन सहजै चल्न सक्छ र सम्भवतः भोलि पर्सिसम्ममै पनि आयो कलङ्कीको पास जुन बाइपास बनाएको छ, अन्डरपास बनाएको छ, यो चाहिँ खोल्ने उहाँहरूले चाइनिजले खोल्ने कुरो गरेको छ। अन्डरपास खोल्ने बित्तिकै पनि सहज हुन सक्छ।
महाशाखाका अनुसार चाडपर्व नजिकिएसँगै उपत्यकाका विभिन्न नाका भएर बाहिरिने सवारी र यात्रुको संख्या बढ्दै गएको छ। नागढुङ्गा नाकाबाट देशका 68 जिल्लाबाट राजधानी भित्रिने सवारी राति 8 बजेपछि रोकिन्छन्। रातभरि थुप्रिएको गाडीको जाम नै लामो हुने र ओभरटेक गर्न चालकले विपरीत लेनमा गाडी गुडाइदिँदा जाम झन बढ्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दशैं तिहारका कारण दैनिक 2000 भन्दा बढी ठूला ढुवानी साधन राजधानी प्रवेश गर्छन्। भारतीय मालवाहक सवारी साधन कम्तीमा 18 चक्केदेखि 22 चक्केसम्म राजधानी भित्रिन्छन्। यिनले पनि राजमार्गमा अवरोध सिर्जना गरेको छ। चाडपर्वको समयमा सवारी जाम नियन्त्रण गर्न नियमितको तुलनामा दोब्बर थप ट्राफिक प्रहरी परिचालन गरिएको महाशाखाले जनाएको छ। तर आउँदो 24 गतेदेखि असोज 31 सम्म ठूला सवारी साधन, लरी तथा कन्टेनरलाई भने यो सडक खण्डमा गुड्न प्रतिबन्ध लगाइएका कारण आवागमन सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।